NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। नेपालीहरूको एउटा उत्साहपूर्ण चाड तीज तपाईँ हाम्रो घर नजिक आउने क्रममा रहेको छ। जब जब तीज आउँछ नेपाली साङ्गीतिक क्षेत्र फेरि एकपटक जुर्मुराउँछ। तीजका गीतहरू बजारमा आउँछन्। तीजका गीतहरू आए सँगसँगै नेपाली कला संस्कृतिको जगेर्ना गर्ने गीतहरू पनि आउँछन् र सँगसँगै विवादमा तानिने प्रकारका विभिन्न दोअर्थी लाग्ने शब्द भएका गीतहरू पनि बजारमा आउँछन्। हरेक वर्ष तीजका गीत बजारमा आउन साथै व्यापक रूपमा आलोचना पनि हुन्छ, कतिपय गीतको तारिफ पनि हुन्छ। यो वर्ष पनि यस्तै भइरहेको छ। अब अहिले एपी टक टाइमको हाम्रो बसाइमा हामी विशेषतः तीज पर्व, तीज गीत सङ्गीत सँगसँगै समग्र नेपाली साङ्गीतिक क्षेत्र र उद्घोषणको विषयमा समेत आज हामी कुराकानी गर्छौँ। र यो विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा यतिखेर प्रत्यक्ष रूपमा हुनुहुन्छ गायिका मञ्जु पौडेल। मञ्जु पौडेललाई गायिका मात्रै भन्दा अन्याय हुन्छ जस्तो मलाई लाग्छ। उहाँ जति मिठो गीत गाउनुहुन्छ त्योभन्दा राम्रो बोल्नुहुन्छ, उद्घोषण गर्नुहुन्छ। मञ्जु पौडेललाई फुर्सदै हुँदैन आजकल देश विदेशका विभिन्न स्टेजहरूमा आफ्नो प्रस्तुति दिनको लागि र केही दिनपछि विदेश जाने तयारीमा रहनुभएकी मञ्जु पौडेलसँग हामीले तीजको पूर्व सन्ध्यामा तीज आउँदै गरेको गीतहरू चर्चा भइरहेको यो समयमा स्टुडियोमा आमन्त्रण गरेर आज कुराकानी गर्ने सोच बनाएका छौँ। आउनुहोस्, कुराकानीलाई अगाडि बढाउँ। स्वागत छ मञ्जुजी यहाँलाई।
नमस्ते, धन्यवाद।
साह्रै राम्रो देखिनु भएको छ, रातो पछ्यौरी, Teej लागिसक्यो है।
हल्का तीज लाग्यो। Thank you so much.
गायिकाहरूलाई स्पेसली तीज आउन आउन लागेपछि केही महिना अगाडिदेखि तीज गीतको त्यो रौनकता, चटारो, रेकर्डिङ त्यो हुन्छ। तपाईँको चाहिँ तीज गीत सुन्या छैन त यसपटक?
मैले साँच्चै भन्नुभयो चाहिँ ख्याल गर्नुहुँदो रहेछ निराजनजी, होइन? हुन त समग्र मिडिया सेक्टरमा हेरिराख्नु भएको छ। योपालि चाहिँ तीज गीतलाई बजारमा ल्याउन मन लागेन। मेरो चाहिँ अरू गीतहरू छ।
ए
केही समय अगाडि मैले विचार गरेर छुनलाई भन्ने एउटा दोहोरी प्याटर्नको गीत मैले र प्रताप दासले गाएका थियौँ, होइन?
हो हो
दर्शकहरूलाई पनि थाहा छ, त्यो गीत बजारमा आए। अनि पछिल्लो समयमा तीज यस्तो भड्किलो भयो कि निराजनजी, साँच्चीकै भन्ने हो भने मलाई चाहिँ यो वर्ष तीजको गीत गर्न अन्तर्मनबाटै इच्छा जागेन मलाई।
है
किनकि कस्तो हुन्छ भने जे पाए त्यही तीज गरेर कन्ट्रोभर्सीमा ल्याउनको लागि, होइन, क्षणिक चर्चा कमाउनको लागि त हामी पनि सकिन्थ्यो होला, तर त्यो चाहिँ मेरो एउटा डिग्निटीले दिएन। किन सुरुवातीदेखि नै मेरो प्रोफाइल त्यो थिएन। तीज भनेको विशुद्ध तीजै हुनुपर्छ।
हो हो
तीज एउटा नेपाली चेलीहरूको महान पर्वको रूपमा परापूर्व कालदेखि विभिन्न हिसाबले मान्दै आएका छौँ। र पछिल्लो समयमा यस्तो बन्यो कि तीज कुन चाहिँ तीजको गीत हो, कुन चाहिँ रतौली हो, कुन चाहिँ दोहोरी हो, अब दर्शकहरूलाई पनि छुटाउन गाह्रो भयो।
हो हो हो
इभन हामी सर्जकहरू, हामी गायक गायिकालाई पनि त्यो प्रश्न गर्दाखेरि जवाब दिँदाखेरि लाज मर्दो कुरा भइसक्यो।
एकदमै यो विषयमा कुराकानी अझै हामी गर्नुपर्छ। अब अलिकति
सो मैले हजुरले भन्न खोजेको
यो विषयमा प्रवेश धेरै अन्तरकुन्तरसम्म हुनुभन्दा पहिला मञ्जु पौडेललाई पाइसकेपछि त्यो सुमधुर आवाजसँगै कार्यक्रमलाई अगाडि बढाउन अलिकति सुरुवात त त्यो हो नि त हाम्रो।
मैले त्यही नयाँ गीत नै गाउँछु। त्यसमै पिरतीको नसाले छुँदैन, तिमी मलाई नभइने हुँदैन, विचार गर छुनलाई, विचार गर मायालु छुनलाई, छोएपछि पर्छ मेरै हुनलाई, पार्दिन रुनलाई, हो पार्दिन रुनलाई।
स्योर स्योर।
यही गीत थियो।
कति राम्रो। केही महिना मात्रै भएन यो गीत रिलिज भएको, कस्तो आइरहेछ फिडब्याकहरू?
हजुर हजुर हजुर, एकदमै राम्रो रेस्पोन्स छ। मैले त अब कति सामाजिक सञ्जालमा पनि भनेको छु, मैले किनेर बुस्ट गर्न चाहदिनँ।
हो
जो हुनुहुन्छ मेरो एकदमै ओरिजिन अडियन्सहरू, हुन त त्यो एउटा प्रविधि हो, नयाँ प्रविधि, त्यसलाई हामी प्रयोग पनि गर्नुपर्छ।
हो हो
मलाई के लाग्छ भने जेन्युन दर्शक श्रोताहरूले खोजी खोजी हेर्नुहुन्छ गीतलाई, होइन?
हो हो
सो हामीले जबरजस्ती बुस्ट गरेर मेरो गीत हेरिदिइहाल भनेर उहाँसम्म पुर्याउनुपर्छ जस्तो लाग्दैन। जसले खोजेर हाम्रो खोजी गरेर हामीलाई सुन्नुहुन्छ त्यहाँ मात्रै हामीलाई एउटा कलाकार हुनुको सार्थकता लाग्छ जस्तो लाग्छ। त्यसैले एकदमै जसले हेर्नु भएको छ भ्युजको हिसाबले एकदमै कम छ निराजनजी, होइन?
त्यो पनि सबै कुरा होइन नि त।
होइन, अहिले चाहिँ कस्तो हुँदो रहेछ भने एउटा त्यो खालको त ऊ पनि आएको छ कि त्यो ट्रेन्ड पनि चलेको छ।
हो हो, त्यही त, धेरै भ्युज गयो भने चाहिँ राम्रो, एकदम गजब भयो, हिट भयो है।
एकदमै राम्रो।
त्यो त असाध्यै दुर्भाग्यपूर्ण कुरा पो छ है अहिले।
त्यो लोकप्रियता भ्युजमा मापन गरिएको छ कि मलाई चाहिँ त्यो एकदमै, हुन त त्यो कसले गरेको छ, कसरी गरेको छ भन्ने कुरा त्यो प्रत्यक्ष कोही पनि आउनु भएको छैन। अब हेर्नेहरूले जस्तो मेरै गीतको कुरा गरिरहँदाखेरि केही समय अगाडि 2 महिना जति भयो, एकदमै राम्रो फिडब्याक छ, जो अग्रजहरूले पनि सुन्नु भएको छ, हाम्रो जुनियर भाइ बहिनीहरूले पनि राम्रो भन्नुभएको छ, अरू अब समाजमा बस्ने अरू दर्शक श्रोताहरू जसले गीत सङ्गीतलाई माया गर्नुहुन्छ उहाँले पनि एकदमै राम्रो भनिदिनु भएको छ। भ्युजको हिसाबले चाहिँ एकदमै कम गएको छ, तर I'm very happy, म एकदमै खुसी छु।
हुन्छ। यसको शब्द चाहिँ कसको हो?
यसको शब्द श्रीकृष्ण बमल्लले लेख्नु भएको हो, उहाँकै सङ्गीत हो, प्रताप दास र मैले गाएका छौँ।
ए ओके, कति राम्रो रहेछ क्या, खास यो एउटा सन्देश पनि छ यसमा गहिरो, होइन?
हो, मलाई कतिजनाले एउटा राज्यको राम्रो लेभलको मान्छेहरूले पनि भन्नुभयो कि यो चाहिँ पछिल्लो समयमा अब के के कुराहरू आयो नि त होइन, धेरै कुराहरू आए समाजमा, ती
हो हो, एकदम एकदमै हो। अहिले अब प्रेम, यो छुने हिँड्ने, डेटिङ होइन, रिलेसन भने त नर्मल जस्तो त्यस्तो खालको कुरा हो।
एकदम अवेरनेस प्रोग्राम गीत जस्तो हो।
यसले चाहिँ छुनुभन्दा अगाडि विचार गर होइन, म धोका दिन्न होइन।
त्यो मात्रै होइन, केही काम गर्नुभन्दा अगाडि चाहिँ विचार गर है, अब त्यसले चाहिँ राम्रो रिजल्ट पनि दिन सक्छ, नराम्रो पनि दिन सक्छ।
एकदमै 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 एकदमै
तिमी समयमै अवेर भयो भने पक्कै यसको रिजल्ट चाहिँ राम्रो आउन सक्छ। यो एक खालको सन्देश पनि बनेको छ।
एकदमै। मञ्जु पौडेल त मुख्य पहिला गायक गायिका हुनुभन्दा अगाडि त उद्घोषक हुनुहुन्थ्यो होइन तपाईँ?
हजुर,
कस्तो थियो तपाईँको उद्घोषणको यात्रा चाहिँ?
म अझै पनि उद्घोषक हो।
होइन, मतलब मैले भन्न खोजेको पूर्ण रूपमा उद्घोषक मात्रै मात्रै।
ए हजुर, एकदमै एकदमै राम्रो थियो। एउटा यो रेस्पेक्ट गर्ने पेसा पनि हो होइन, उद्घोषण पेसा आफैमा एकदमै गाह्रो पेसा हो, त्यो हजुरलाई पनि थाहा छ होइन।
हो हो।
हरेक दिन हामी कार्यक्रममा सरिक भइरहँदाखेरि हाम्रो लागि हरेक दिनहरू नौलो हुन्छ, हामीमा कुनै अनुभव हुन्छ जस्तो लाग्दैन मलाई। भनिन्छ नि केही त हामी अनुभवी हौला, तर विषयवस्तुसँग त हरेक दिन छलफल गर्नुपर्छ, हरेक दिन त्यसको बारेमा अध्ययन गर्नुपर्छ। त्यसले गर्दाखेरि यस्तो टफ, यो गाह्रो विषय हो, तर म आफ्नो क्षेत्रमा एकदमै इन्जोय गरिराखेको छु।
एकदमै। अनि तपाईँ एज अ उद्घोषक अझ बढी चर्चित हुनुहुन्छ, तपाईँको डिमान्ड पनि छ, त्यो मलाई थाहा छ।
हजुर
कतिपय स्टेजहरू हामी सेयर पनि गर्छौँ होइन, वर्षमा दुई चारवटा प्रोग्रामहरू हामी सँगै पनि गर्छौँ होइन।
हजुर, एकदमै शङ्कै छैन त्यो त। हामी तपाईँ हामीसँगै स्टेज हुँदाखेरि निराजनजीको शालीनता देख्दा म तपाईँबाट धेरै कुरा सिक्छु पनि।
ए एकदमै, ए एकदम। तर रेडियोबाटै थियो होइन तपाईँको पनि यात्राको शुभारम्भ त?
हजुर, म सुरुवातीमा चाहिँ बुटोल तिनाउ एफएमबाट सुरु गरेँ, बुटोल एफएमबाट सुरु गरेँ, अनि तिनाउ एफएम बुटोलकै, त्यसपछि बिस्तारै बिस्तारै मोफसललाई छोडेर राजधानी आएँ, यहाँ आएर स्टार एफएम अनि नेपाल टेलिभिजनमा पनि एज एन एउटा रिपोर्टिङ काम गरेँ र बिस्तारै स्टेज बढ्दै थाल्यो, मिडिया छोड्दै गएँ।
ओके। ए ए है। तर त्यो रेडियोमा बोल्नुको जति मजा त अन्त जहाँ बोले पनि आउँदैन होइन र भने?
अनि म अझै पनि क्रेजी छु रेडियोमा टिभीमा बोल्नलाई।
त्यही त होइन, मलाई पनि त्यही लाग्छ। म आफ्नो आफ्नो कुरा बताइरहेको छु कि तपाईँसँग इन्टरभ्यू लिने बहानामा।
त्यही हजुरको फिलिङ्स नै मेरो हो जस्तो लाग्छ मलाई।
मतलब त्यो बेलामा त त्यो रेडियोको क्रेज पनि त्यस्तै थियो होइन?
एकदमै
त्यो रेडियोमा हेडफोन लगाएर टक्क आँखा चिम्म गरेर माइक्रोफोन अगाडि बोल्नुको त्यो मजा त जत्रो ठुलो स्टेजमा पनि त्यो पाइन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
मजै बेग्लै थियो। अहिले त निराजन चाहिँ के भयो भने हरेक मान्छेहरूको हातमा मिडिया छ होइन, एभ्री वान are celebrity, सबैजना नै अब त्यो खालको सेलिब्रेटी हुनुभयो क्या, सबै कलाकार, सबै पत्रकार, सबै न्यायाधीश।
हो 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 हो
यहाँ त समाज त्यस्तो भइसकेको छ, हजुर हामीलाई सबैलाई थाहा छ, देखिराखेका छौँ।
हो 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 हा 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 हा।
त्यति बेला त एउटा सीमित मूलधारका मिडियाहरू थिए, कति आनन्द आउँथ्यो रेडियो नेपाल सुन्दा, केही रेडियोहरू मात्रै थिए, एफएमहरू, ती एफएम पनि एकदमै चर्चा एकदमै हाई थियो, उनीहरूको पनि लोकप्रियता एकदमै राम्रो थियो। त्यसले गर्दा पनि एउटा महत्त्व थियो भनौँ न, त्यो भन्दैमा अहिले नभएको पनि होइन, तर यो मिडिया एकदमै यो के भन्छ, यो विकाससँगै विकृतिहरू पनि धेरै भयो कि, अनि त्यसले गर्दा भ्यालु कम हुँदो रहेछ।
होइन, त्यो त होइन, अहिले मिडियै धेरै भए। एकदम एकदमै हो। अब पछिल्लो समयमा स्टेजहरूको पर्फर्मेन्स, उद्घोषण कतिको चलिरहेछ, भइरहेछ?
राम्रो छ, तर यो कोभिड पछाडि चाहिँ अलिकति स्लो छ, त्यति फ्लोमा जान सकेको छैन मेरो हकमा चाहिँ भन्दा पनि समग्र देशमै त्यो मात्रै नभएर वर्ल्डमै एक खालको क्राइसिस पनि छ होइन।
स्लो छ है? हो हो।
हामीले भनेअनुसारको पारिश्रमिक लिएर उहाँहरूले पनि त्यो खालको तामझाम गरेर कार्यक्रमहरू गरिराख्न सक्नु भएको छैन आयोजकहरूले पनि, तर पनि हामी बाँचिराखेका छौँ।
ओके। तपाईँ अब गीत त गाउनुहुन्छ, त्यो सँगसँगै मेन त अहिले नै उद्घोषकै हो है तपाईँ?
अहिले पछिल्लो समयमा चाहिँ अलिकति उद्घोषणलाई अल्छी गरेको हो कि जस्तो पनि भएको छ, किनभने निराजन चाहिँ एउटा रमाइलो कुरा भन्छु होइन, गायकी चाहिँ अलिक सजिलो हुँदो रहेछ क्या, मान्छेले सकेसम्म त सजिलोतिर खोजी गर्छ नि होइन।
ए ए ए ए स्योर। जान्छ। हो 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 हो
अब उद्घोषण भनेको दिनभरि बिहानदेखि बेलुकासम्म हामी एउटा स्टेजमा बसेर समय दिनु पर्यो दर्शकहरूसँग, अब एउटा एक खालको उहाँहरूलाई मोटिभेट गर्नको लागि कति कुराहरूसँग हामी उहाँहरूसँग साक्षात्कार भइराख्नु पर्यो, धेरै कुरा अध्ययन पनि गर्नुपर्छ।
हो, समय दिनु पर्यो हो।
त्यो भन्दैमा म अल्छी भएको पनि होइन, फेरि दर्शकले त्यसरी नलिदिनु। तर पनि अनि त्यस पछाडि अर्को कुरा के भयो, केही गीतहरू पनि चलिदिए बजारमा, अनि उहाँहरूले गायिकाको रूपमा पनि चिन्न थाल्नुभयो। पर्फर्म भनेको त आधी घन्टा एक घन्टा म्याक्सिमम्, गएर पर्फर्म गरेर आउन सजिलो जस्तो लाग्ने, तर म जति गायकीमा भन्दा पनि म चाहिँ उद्घोषणमै एकदमै आफूलाई पोख्त पनि ठान्छु र म खुसी पनि हुन्छु।
हो हो हो। तपाईँ उद्घोषक भएरै गायिका बन्नु भएको त हो नि पहिला, होइन? त्यो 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 फर्स्ट त त्यही नै हो नि।
एकदमै एकदमै, त्यो त शङ्कै छैन। हजुर, मेरो सुरुको स्टेप नै त्यही हो।
मञ्जु पौडेलबाट आजको दिनमा चाहिँ हामीले के चाहन्छौँ भने त्यो स्टेजलाई होल्ड गर्ने, दर्शकको अपार माया पाउने त्यो के कला हुन्छ स्टेजमा चढेपछि, त्यो मञ्जु पौडेलको अनुभव हामी सुन्न चाहन्छौँ कि।
त्यस्तो केही हो जस्तो लाग्दैन। म एकदमै दर्शकहरूसँग सकेसम्म उहाँहरूले के खोजेको भन्ने कुरालाई मध्यनजर राख्छु होइन। आफूभन्दा पनि म एकदम सिम्पल तरिकाबाट प्रेजेन्ट हुन्छु। मैले त्यस्तो अप्ठ्यारो गरेर नबुझ्ने शैलीमा, नबुझ्ने भाषामा उहाँहरू कस्तो कुन परिस्थिति, कुन ठाउँमा, कुन क्षेत्रमा हुनुहुन्छ, सकेसम्म त्यो लवज ल्याउने कोसिस गर्छु। त्यही नै होला। अनि मेन कुरा चाहिँ मसँग एक खालको आत्मबल छ, त्यो आत्मबलले नै मलाई अगाडि बढ्नको लागि प्रेरित गरेको छ र मलाई माया गर्ने दर्शक श्रोता पनि हुनुहुन्छ।
है। ओके, मैले मञ्जु पौडेलसँग औपचारिक रूपमा चिनजान, त्यो परिचय, अहिलेको जस्तो आत्मीयता हुनुभन्दा पहिला कतारको एउटा सोमा मञ्जु पौडेललाई देखेँ कि होइन।
हजुर हजुर हजुर,
म चाहिँ नि व्यवसायको क्रममा धेरै वर्ष कतारमा बसेँ र त्यहाँका प्राय हरेक कार्यक्रममा मै होस्ट हुन्थेँ।
हो हो,
अब त्यो मेरो प्रोफेसनले पनि त्यो दिन्थ्यो। एउटा प्रोग्राममा चाहिँ म पुरा दर्शक भएर पछाडि बसेर, त्यहाँ सायद जूमा थियो त्यो प्रोग्राम जस्तो लाग्छ, प्रशान्त तामाङको सो थियो।
प्रशान्त तामाङ इन्डियन आइडल हुँदाखेरिको।
अनि को होस्ट भन्दाखेरि मञ्जु पौडेल भन्ने मैले सुनेँ, हेरेँ होइन।
हजुर,
म पछाडि बसेर मजाले प्रोग्राम हेरेँ, तर म फर्स्टमै मञ्जु पौडेलको फ्यान भएँ क्या।
thank you so much.
यता कता बोल्ने मान्छे फ्यान भइहाल्दैन नि, किनकि त्यसले के गल्ती गर्यो थाहा हुन्छ, त्यसले यहाँनिर यो बिगारे यस्तो गर्नुपर्ने जस्तो लाग्छ।
हो,
तर म एउटा व्यावसायिक उद्घोषक भएर पनि मञ्जु पौडेलको फर्स्टमै म फ्यान भएको थिएँ होइन।
wow, thank you so much.
त्यो कला, त्यो जादु चाहिँ मञ्जु पौडेललाई देखायो भएर मैले यो कुरा सोधिहालेँ।
होइन, तर हजुरमा पनि त्यो खालको क्षमता छ कि कसैको कलालाई एप्रिसिएट गर्न पनि एकदमै ठुलो साहस चाहिन्छ होइन। अझै हामी त एक खालको कम्पिटिटर जस्तै हो नि मान्यो भने, तर होइन, म तपाईँलाई आफ्नो ठाउँमा सम्मान गर्छु, तपाईँले मलाई गर्नुहुन्छ, हामी त्यसरी हेर्दैनौँ।
हो हो,
तर पनि कसैको कलाकारिता, कसैको क्षमता, कसैको उन्नति प्रगतिलाई एप्रिसिएट गर्नको लागि साँच्चीकै महान व्यक्तिले मात्रै सक्छ।
त्यो त एकदमै एकदम एकदम
यहाँ हामी अगाडि भनौँला होइन, एउटा आदर्शको कुरा गरेर अँ हो म त ए यस्तो यस्तो भनौँला, तर हजुरले उहाँको एगेन्स्टमा अथवा आफ्नै मनले पनि खुलेर प्रशंसा गर्न चाहिँ हिचकिचाउँछ, किनकि यो हाम्रो मानव स्वभाव नै हो।
हो, एकदमै। अब एउटा तिज गीत सुनाउँ त, पुरानो भए पनि तपाईँको।
ठिक छ, मेरो तिज गीत त एकदमै टिपिकल हुन्छ, हजुरले कतिको सुन्नु भएको छ।
एकदम त्यो होइन, त्यही त मञ्जु पौडेलको विशेषता हो नि।
आज AP1 टेलिभिजनबाट पनि नजिकै तिज आउँदैछ। हुन त आजकल तर पहिलाभन्दा त कम भएको छैन राजनजी विकृतिहरू, जो जस्तो एक महिना दुई महिना अगाडिदेखि दर खाने, यो पार्टी गर्ने, अनि यो गिफ्टहरू बाँड्ने, हुन त अलिकति पैसा पनि अभाव भएर हो कि
हो, त्यो चाहिँ अलिकति कम भएको छ। हो, पैसा पैसा
त्यो पनि हुनसक्छ, क्राइसिस छ जताततै, व्यापार व्यवसाय ठप्प छन् होइन, त्यो पनि हुनसक्छ।
हो हो हो, त्यही त त्यही त।
म एउटा पुरानो भाका गाउँछु, जुन भाका गाउँदा गाउँदै हामीले गीत गाउन सिक्यो भनौँ न। यो दिग्गज धौरालीले लेख्नु भएको गीत हो, विनोद बाजुराले एरेन्ज गर्नुभएको छ। मैले र मेरो प्यारो साथी अनुषा पौडेल, हामी चाहिँ एकदम मिल्ने साथी, उसले र मैले यसमा चाहिँ नाचेका छौँ भनौँ न, तिज स्टाइलमै नाचेका छौँ। फेरि त्यस्तो मोडल त्यस्तो राम्रो पर्फेक्ट होइन।
ओके।
तितै करेलीको तितै छ बिया, तितै करेलीको तितै छ बिया, तितै करेलीको झ्यालभरिलाई, तितै करेलीको झालभरिलाई, माइतीको आँगनी छोडेपछि मलाई, माइतीको आँगनी छोडेपछि मलाई, कसैले गरेनन् ख्यालभरिलाई, कसैले गरेनन् ख्यालभरिलाई, कसैले गरेनन् ख्यालभरिलाई। लरकै लर्कियो चारीले टेकेर, लरकै लर्कियो चारीले टेकेर, पिपलो बोटको डालीभरिलाई, पिपलो बोटको डालीभरिलाई। अहिलेको तिजमा म माइत जान्छु नि, अहिलेको तिजमा म माइत जान्छु नि, नगर्नु स्वामीले गालीभरिलाई, नगर्नु स्वामीले गालीभरिलाई।
वाह, मञ्जु पौडेलले गाउन थाल्यो भने त कार्यक्रमको पुरै गाएर पनि सिद्धिन्छ, यो मलाई थाहा छ।
अनि यो पुरानो भाकाहरू आजकल त यस्तो भाकाहरू त्यति सुनिँदैन नि राजनजी, तर मलाई चाहिँ तिज भन्ने बित्तिकै यही भाकाहरू सम्झना आउँछ।
हो हो हो, होइन, अवश्य पनि, अवश्य पनि।
छन् मेरो मोडर्न भाकाहरू पनि छन्, तर मिडियामा कतै गाउनु न भन्ने बित्तिकै मलाई यी गीतहरू, त्यस्ता गीतहरू गाएर तिजको मर्म बच्छ जस्तो लाग्दैन।
एकदमै। अब अलिकति करेन्टली आज भोलिको यो चलिरहेको गीतहरूको बारेमा थोरै कुरा गरौँ न, अलिअलि यस्तो कुरा पनि गर्नै पर्यो, हामीले नगरे कसले गर्ने होइन।
ठिक छ।
5वटा जति गीतलाई त यो लोक सङ्गीतकर्मीहरूले ब्यान्डै गर्नुपर्छ भनेर त्यो ब्यान्ड नै जस्तो भएर रहेछ।
प्रतिष्ठानले, लोकदोहोरी गीत प्रतिष्ठान
अब यहाँ फेरि के हुन्छ, ब्यान्ड किन भएछ भने त्यसैलाई हेरिदिन्छ मान्छेले, समस्या त त्यहाँनिर छ।
होइन।
तीज जस्तो मौलिक पर्वमा त्यो प्रकारका गीतहरू किन सृजना गर्छन् होला सर्जकहरूले?
म त उहाँहरूको के लाग्छ भने दिमागीय कमजोरी लाग्छ। तिज भन्ने उहाँहरूले बुझ्नु भएकै छैन बिचरा, के गर्ने त, होइन त? तिज, वास्तविक तिज भनेको के हो भन्ने त थाहा हुनुपर्ने मान्छेले त त्यस्तो गर्नु हुँदैन हो। तपाईँले भने जस्तै 4-5वटा गीत होइन, धेरै गीतहरू विकृतिको रूपमा बजारमा आएका छन्। यो के भइदियो भने जस्तो खालको गायक पनि तिज गीत गाएपछि गायक गायिका बन्न सकिन्छ भन्ने एउटा भ्रम भयो। र अर्को कुरा निराजनजी, तिज हुन त पहिल्यैदेखि कसरी विकृति धेरै आउन थालेको छ भने पछिल्लो समय मेरो एनालाइसिस मैले जति बुझेँ, हुन त म पनि गलत हुन सक्छु, तर जब तिजको गीतहरूमा केटा मान्छेहरूको धेरै हाबी भयो होइन भन्नु, तिज भनेको त विशुद्ध छोरी मान्छेको तिज होइन र तपाईँले नेपाली नारीहरूको महान तिज हरितालिका भनेर स्लोगन पढ्नुहुन्छ होइन, त्यसरी नै तिजको प्रचार प्रसार गर्नुहुन्छ ताकि तिजलाई छोरी मान्छेको विशेष पर्वको रूपमा मानेर राज्यले तिजमा छोरा मान्छेलाई बिदा दिन्छ र अनि छोरी मान्छेलाई दिन्छ।
हो हो हो, दिँदैन। हो,
तर त्यहाँभित्र त्यो केटा मान्छेहरूलाई भले कोही त राम्रै बुझेर आउनु भएको पनि छ, तर नजानेर आउने धेरै छोरा मान्छेहरूले चाहिँ यो खालको विकृति ल्याएको मलाई महसुस हुन्छ। उहाँहरूको शब्दहरू, अनि तिजको शब्द त कहाँ त्यस्तो हुन्छ त, अनि बिस्ताराले पोल्यो के गर्यो यहाँ आउँ त्यो गीतहरू हुन त तिनैको चर्चा हुन्छ फेरि, यहाँ त अब नराम्रो नराम्रो बिक्ने हो।
त्यही त, त्यही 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 त भने, ए हामी पनि अब अप्रत्यक्षमा त्यसैलाई प्रमोसन गरे जस्तो भइरहेछ कि अब बालेन पाए पहिल्यै जान्थे होइन।
हामी पनि त्यही भइराखेको छ। ल ल हेर्नु, त्यस्तो पनि गीत हो, तिजको गीत हो, कोही व्यक्तिलाई आक्षेप वास्तवमा भन्ने हो भने बालेनजी अब आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, एउटा हाइप छ र उहाँ बोल्नु भएको छैन होला, होइन भने त त्यसले नकारात्मक ल्याउँदैन उहाँको परिवारमा होइन, आइडल मानेर भन्न पाइयो तर त्यो तरिकाले त प्रेजेन्ट हुन पाइएन नि त होइन।
त्यही त, हो हो हो,
मलाई श्रीमान को जस्तो चाहिएको छ भने बालेन जस्तो खोज्छु भन्ने त स्वाभाविकै हो, तर त्यसरी प्रेजेन्ट भएर त्यो जे पाए त्यही नाचेर जस्तो पाए त्यस्तो प्रस्तुति दिएर अनि तिज गीत त भन्न पाइएन नि त। यो चाहिँ तपाईँहरूले पनि मिडियाले पनि मलाई लाग्छ अलिकति खबरदारी गर्नै पर्छ।
हो हो,
मेरो हकमा चाहिँ मलाई मेरो आफ्नो बुझाइ हुन त गलत, परापूर्वकालदेखि छोरा मान्छेहरू पनि तिजको गीतमा आएर गीत गाउनुहुन्थेन, मादल बजाइदिन चाहिँ सरिक हुनुहुन्थ्यो है, एकदमै सहजीकरण हामीलाई साथ दिनुहुन्थ्यो, उहाँहरूले मिठा मिठा परिकारहरू पकाएर खुवाउनुहुन्थ्यो।
सहजीकरण गर्नुहुन्थ्यो, सहयोग गर्नुहुन्थ्यो, हो।
तर आफै शब्द लेखेर आफै गाउन त ठिक छ, कति संस्कृतिविदहरू पनि हुनुहुन्छ, उहाँहरूले तिजको मर्म बुझेर लेखिदिएका गीतहरू फरक छन्, तर आफै तपाईँ पनि आफै हेर्नुहोस् अहिलेका गीतहरू कुन आधारले लेखिएका छन्, कसरी लेख्नु भएको छ, कसरी तिज भनेर लेख्नुहुन्छ क्या। मैले अघि भने नि उहाँलाई मैले बिचरा बाहेक केही पनि भन्न सक्दिनँ।
ओके, दर्शकहरू मेन सजग हुनु पर्यो होइन?
त्यही अघि तपाईँले भने जस्तै अब अहिले यो समाज हामी जहाँ पनि वर्ल्डमै विशेषतः मलाई लाग्छ कि दुःख बिक्छ होइन, यहाँ दुःख बिक्छ, बिचरा भनेपछि बिक्छ कि त्यो हाउडे कुराहरू के जे पाए त्यही कुराहरू बिक्छन् कि जेन्युन कुराहरू बिकाउन त एकदम मेहनत गर्नुपर्दो रहेछ।
एकदमै एकदमै एकदमै। मञ्जु पौडेलको एक प्रकारको यो विद्रोह हो कि यो बजारमा कसरी यो प्रकारका गीतहरू आइरहेको बेला किन यिनीहरूसँग जुझ्ने अथवा यो के हुन्छ र भनेर तपाईँहरूले त त्यस्तालाई पनि अझ ठिक पार्ने गरिदेखि स्तरीय गीत बनाउनु पर्ने होइन भने मलाई चाहिँ कता कता मञ्जु पौडेलको गीत आएन भन्दाखेरि त्यस्तो फिल भइरहेछ कि
हो एकदमै हजुरले भनेको त्यो ठाउँमा पनि ठिकै हो, तर कस्तो भइदियो भने अब यो हाँसको बथानमा के एउटा के हुन्छ भन्छ नि, त्यो काग जस्तो हुन्छ क्या।
हो काग भनौँ न।
फेरि अब राम्रो गर्दै गएको ठाउँमा मैले राम्रो गरेको छु, हिजोको दिनमा सबै गीतहरू राम्रा छन्, म एकदमै आफूले पनि प्राउडली अनाउन्स गर्न सक्छु कि मैले तिज गीतमा चाहिँ त्यस्तो विकृति ल्याउने खालको तिज गरेको छैन होइन। जो त्यस्तो छ भने तपाईँहरू भन्न सक्नुहुन्छ, मलाई खबरदारी गर्न सक्नुहुन्छ। यो मेरो कुनै विरोध होइन, यो मेरो एकदमै गुनासो हो, यो यस्तो नभइदिएको भए राम्रो हुन्थ्यो भन्ने हो। र हजुरले भने जस्तै हो, राम्रा गीतहरू लिएर आएर अब दर्शक श्रोता नै त्यतैतिर लाग्नु भयो कि त्यस्तै गीतलाई नै प्रायोरिटी दिने जस्तो भयो। अब उहाँहरूले नै अलिकति खहरेहरू हो यो होइन, एकछिन बग्छ अनि बिस्तारै समुद्र त सधैँ अटल रहन्छ, त्यो समय आउला भनेर समय कुरेको मैले यो वर्ष मात्रै, कति वर्ष पछाडि यो वर्ष चाहिँ ब्रेकै गरेको मैले।
हो हो। ब्रेक भयो। हो हो।
र मनले पनि नमानेर यो कतिजनाले भन्नुभएको छ मलाई, ठिक छ मेरो गीत सुन्न मन छ भने पुराना गीतहरू पनि सुनिदिनुहोस् होइन, त्यो गीतहरूलाई पनि प्रमोट गरिदिनुहोस्, केही छैन एक वर्ष नगर्दैमा म मञ्जु पौडेल गीत सङ्गीतलाई माया नगरेको पनि हुँदैन, म हराएको पनि हुँदैन, त्यो महसुस नगर्नु होला, म अर्को वर्ष राम्रो गीत गर्छु, यो वर्ष मलाई एकदमै हेर्ने समय दिनुहोस् भनेर मैले साँच्चीकै यो हेरिराखेको छु कि यो कला होइन कि म चर्ती कला हेरिराखेको छु।
यो वर्ष तिज चाहिँ तपाईँको कहाँ बित्दैछ, कसरी बित्दैछ?
धेरै वर्ष पछाडि, अघि तपाईँले त भन्दा त विदेशमा हुनुभएको थियो, तर यो वर्ष चाहिँ म नेपालमै छु, धेरै वर्ष पछाडि नेपालमा छु।
ए
अब पर्सि 4 गतेदेखि मेरो टुर छ, सिद्धार्थ ग्रुप, यो होटल सिद्धार्थ ग्रुपको टुर्समा मेरो 8 सो त्यहाँ उहाँहरूसँगै रहन्छ।
ए हो हो हो। ए
अनि त्यसपछि म ओखलढुङ्गा जान्छु, अनि काठमाडौँमै केही कार्यक्रम छन्, त्यो लगायत भ्याली बाहिर अब लगभग लगभग बिजी नै समय सेड्युल छ। मलाई एकदम खुसी लागेको छ, सायद आज बाहिरको प्रोग्राम लिएको भए मणिराजनजीसित यसरी मिडियामा आएर कुरा गर्न पनि पाउने थिएन।
हो हो हो।
धेरै वर्ष भयो, किनभने तिज नेपालमा मनाउन नपाएको चाहिँ सम्भवतः मेरो आमाको त्यो वर्ष जुन दुःखमा हामी थियौँ त्यो वर्ष मात्रै म नेपालमा थिएँ, त्योभन्दा धेरै वर्ष मलाई साँच्चै भन्ने सम्झनै छैन नेपालमा भएको।
कतिपय व्यक्तिहरूले यो बोलेर मञ्जु पौडेल जतिको बोलेर जिन्दगी चल्छ र पैसा कमाइन्छ र भन्छन् के होइन?
हजुर
म यसो हेर्छु, व्यावसायिक उद्घोषकको नाम लिनुपर्दा मञ्जु पौडेलको पनि नाम आउँछ। त्यो प्रोफेसनल अवस्था चाहिँ कस्तो छ अहिले उद्घोषणको क्षेत्रमा?
राम्रो छ। मेरो इन्डिभिजुअली भन्नुपर्दाखेरि म त त्यहीबाटै सर्भाइभ भएको छु निराजनजी होइन।
त्यही त, हो हो हो।
यो कस्तो छ भने कति अर्गनाइजरहरूले उद्घोषक भनेको केही पनि होइन भन्नुहुन्छ क्या होइन, तर जब एउटा प्रोफेसनल उद्घोषक गएर अनाउन्स गर्नुहुन्छ होइन, उद्घोषण गर्नुहुन्छ र त्यो खालको माहौल सिर्जना गर्नुहुन्छ, अनि बल्ल उहाँहरूलाई ए उद्घोषण कला त यो पो रहेछ, चाहिँदो रहेछ होइन।
हो, त्यही भने। हो हो। अनि त्यो त master of ceremony होइन, त्यो त सबै कार्यक्रमको मास्टर हो त्यो।
अरू master of ceremony हो,
मान्छेले सोच्दाखेरि एङ्कर त्यहाँ यसो बोलेको जस्तो लाग्छ, तर तर त्यो ब्याकमा त्यो उद्घोषकले सबै चिज मिलाइरहेको हुन्छ क्या त्यो।
तर हजुरलाई लाग्दैन त्यस्तै त भनिन्छ। अझै पनि कति कुरा गरेको हुन्छ, हामी कति रसमा हुन्छौँ, कति स्ट्रेस भइरहेको हुन्छ, हामी कसरी एनी how कार्यक्रममा राम्रो गरौँ भन्ने हो। उद्घोषण भनेको त होल कार्यक्रमको ड्राइभर हो कि होइन, हामी कसरी सेफ ल्यान्ड गर्न सक्छौँ भन्ने हिसाबले त हामी पटक पटक सोचिराखेको हुन्छौँ, तर त्यसको भ्यालु चाहिँ त्यति छैन।
हो हो हो।
तर पनि मैले मेरो तर्फबाट, मैले आफ्नो तर्फ आफ्नो ठाउँमा रहेर आफूले गर्नुपर्ने कामहरू गरेर अगाडि बढिराखेको छु र खुसी पनि छु। त्यो कुरा मलाई भन्दा हजुरलाई पनि धेरै थाहा छ।
सबभन्दा ठुलो मास कतिसम्मको अगाडि कार्यक्रम चलाउनु भएको छ?
अहिलेसम्म मैले धनगढी, टिकापुर धेरै मास चाहिँ हामीले त्यतै पाउँछौँ। हुन त अहिले पछिल्लो समय यता विराटनगर साइड पनि राम्रो अडियन्सहरू आउनुहुन्छ। मैले त्यति बेला चाहिँ 37,000 टिकट गएको अडियन्स मैले भेटेको छु, जो धनगढी र टिकापुरमा
वाउ वाउ त्यो त नर्मल्ली त्यो कल्पना गरे भन्दा माथि। अब यहाँ समस्या के हुँदो रहेछ भने म तपाईँलाई सेयर गर्न मन लाग्यो, तपाईँलाई पनि त्यस्तो हुन्छै हुँदैन।
एकदमै।
37,000को अगाडि बोलिसकेपछि कहिलेकाहीँ यसो 50जना अडियन्स भएको कार्यक्रममा पनि बोल्नु पर्ने हुन्छ, व्यवस्थापन पनि मिल्या हुँदैन होइन?
हजुर शब्दै आउँदैन
हो, त्यो फिलिङ्स अलिकति अर्कै हुने, अलिक जाँगर कम भए जस्तो हुने, त्यस्तो हुन्छ होइन?
हो, त्यो हुन्छ। तर हामी व्यावसायिक रूपले हामी त्यो कर्म गरेको हुनाले त्यसलाई चाहिँ फत्ते लगाउनै पर्छ, सहजमै लिनुपर्छ, तर खुसी चाहिँ भइँदैन।
सहज रूपै लिनुपर्ने हुन्छ, खुसी चाहिँ भइँदैन।
खुसी चाहिँ भइँदैन।
विदेश कहाँ कहाँ जानुभयो तपाईँ गायन र उद्घोषणको क्रममा? प्रायः धेरै ठाउँ जानुभयो, धेरै ठाउँ जानुभयो।
अब कहाँ कहाँ भन्दा पनि धेरै ठाउँ, प्रायः धेरै ठाउँमा चाहिँ जहाँ नेपालीहरू हुनुहुन्छ त्यति ठाउँमा राम्रै भएको छ, राम्रै धेरै ठाउँमा गएको छु।
हुन त त्यो
मेरो फेरि निराजनजी कस्तो हुन्छ भने विदेशमा रिपिट हुन्छ क्या धेरै।
रिपिट हुन्छ, एकदम एकदम एकदमै।
हजुर, एकचोटि गएँ भने फेरि मलाई बोलाइहाल्नुहुन्छ, अनि त्यसले गर्दा पनि धेरै कन्ट्रीहरू चाहिँ मेरो रिपिट छ।
ह बोलाउँछ। म कहाँनिर आउँदै थिएँ भनेदेखि विदेशमा झन् नेपालको भन्दा पनि इन्टरनेटहरूको सुविधा राम्रो छ, सबै छ, नेपालमा के भइरहेछ हेरिरहेछन्, म्युजिकहरू हामीभन्दा बढी उनीहरू सुन्छन् विदेशमा बस्दाखेरि।
हजुर
त्यति हुँदा हुँदै पनि त्यो कार्यक्रम गायक गायिका कलाकार उद्घोषकहरूको त्यो चाम चाहिँ यताउति त्यो माया यति अद्भुत उहाँहरूले दिनुहुन्छ नि, त्यसको पछाडिको रिजन त तपाईँ यति धेरै भ्रमण गरिसकेपछि के पाउनुभयो?
होइन, उहाँहरू यस्तो जसले पनि हरेक कुराहरू चाहिँ आफूले नपाउँदाखेरि महत्त्व हुन्छ होइन। नेपालमै रहिरहँदा, नेपालमै धेरै नजिकैका कार्यक्रमहरूमा भेटिरहँदाखेरि त्यहाँ मञ्जु पौडेल अब सुगम पोखरेल कोही कलाकार त्यहाँ जानुहुन्छ भने उहाँहरू यही त हो फेरि पनि जाउँला भन्ने हुन्छ। त्यहाँ चाहिँ एकचोटि मात्रै हुन्छ कि जस्तो तिजमा कार्यक्रम हुन्छ भने त कति कुराहरू व्यवस्थापन मिलाएर समय मिलाएर, यो त नेपाली कल्चर हो नि त, त्यसले त हामीलाई पटक पटक घचघचाइराखेको हुन्छ नि। विदेशमा बस्दा त यहाँको लभजहरू, यहाँका गीत शैली, गीत सङ्गीतहरू सुन्न पाइन्छ हजुरले भने जस्तो, तर त्यो प्रत्यक्ष सामिप्यता भनेको फरक विषय रहेछ। त्यसैले गर्दा पनि उहाँहरूले माया गर्नुभएको हो, उहाँहरूको त्यो क्रेज बढेको हो जस्तो लाग्छ र हामी विदेश भ्रमण गर्न पाउँछौँ।
स्पेसल्ली कलाकारहरूमा लेडिजहरू भनौँ न, महिला कलाकारहरूको चाहिँ एकदम त्यो मनदेखि नै मन पराउने फ्यानहरू विदेशमा हुने होइन, गायिकाहरूको पनि हुने, उद्घोषकको पनि हुने होइन, त्यो एकदम हामी सुन्छौँ।
हजुर,
त्यस्तो खालको केही एकदम सेयर गर्न मिल्ने तपाईँको केही कुरा छ? एकदम डाई हार्ट फ्यान हुन्छन् नि, मञ्जु पौडेल भनेपछि ओहो त्यो क्रेजी, त्यस्तो खालको अनुभव तपाईँसँग के छ?
त्यस्तो पनि छैन, त्यस्तो डाइहार्टै भनेर त बिनामा मरिहाल्छु यस्तो भन्ने त छैन, तर फ्यानहरू चाहिँ काइन्ड्स अफ फ्यान चाहिँ हुनुहुन्छ, शुभचिन्तकहरू चाहिँ एकदम मजाले हुनुहुन्छ, माया गर्नुहुन्छ। एउटा इन्सिडेन्ट चाहिँ मलाई कस्तो लाग्छ भने एकपटक म मलेसियामा जाँदाखेरि बिचरा त्यो मलेसियामा त नेपालीले पाउने पारिश्रमिक त अब हजुरलाई थाहा छ होइन, त्यो खुलेर बोल्नै पर्दैन, एकदमै कम।
ओके, एकदम।
तर पनि उहाँ मेरो यस्तो फ्यान हुनुहुँदो रहेछ कि उहाँले मलाई करिब करिब 35,000 बराबरको एउटा गिफ्ट ल्याएर दिनुभयो।
ओके,
अनि उहाँ एजले चाहिँ 23-25 हुनुहुन्थ्यो।
ए
अनि मैले उहाँलाई यसलाई कति पर्यो, कस्तो राम्रो कति पर्यो भनेको त्यही 35,000 कि समथिङ त्यस्तै कति भन्नुभयो होइन। अनि मलाई निराजनजी यस्तो लाग्यो, अनि कति स्यालेरी पाउनुहुन्छ भनेको त्योभन्दा कम बताउनु भयो क्या मलाई। अनि मलाई कस्तो किन दिनुभएको त भन्दा के भयो त, म एकदम हजुरलाई मन पराउँछु, म माया गर्छु, तपाईँको गीत सङ्गीत, तपाईँको बोल्ने शैली मनपर्छ भन्नुभयो। अझै त्यति बेला चाहिँ मलाई तपाईँको त्यो कमान्डिङ आवाज मनपर्छ मलाई। अनि मलाई कस्तो ओ my God होइन, हो उहाँले दिन खोज्नुभयो, तर स्यालेरीको हिसाबले त त्यो उहाँले दिनुपर्ने गिफ्ट उहाँले अफोर्ड गर्न नसक्ने गिफ्ट हो।
हो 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 हो,
अनि मैले यस्तो चाहिँ नगर्नुहोस् प्लिज होइन, ठिक छ मैले हजुरले मलाई जे यति ल्याइदिनु भयो एकदम खुसी छु, तर यो कुरालाई भोलि जहाँबाट ल्याउनु भएको त्यहाँबाट लगेर फिर्ता गरेर त्यो पैसा तपाईँको आमालाई पठाइदिनु भनेको थिएँ कि।
वाह,
उहाँले चाहिँ मलाई हक गरेर होइन आँखाभरि आँसु गर्नुभयो।
ए
अनि त्यो खालको फ्यानहरू पनि हुनुहुन्छ जो एकदम अनेस्ट हृदयले माया गर्ने एउटा शुभचिन्तकहरू पनि हुनुहुन्छ।
हो हो हो,
त्यस्तो इन्सिडेन्टहरू पनि हुन्छ कहिलेकाहीँ।
हुन्छ, हो हो, एकदमै।
कहिलेकाहीँ एकदम धनाढ्य व्यक्तित्वहरूले के के गिफ्ट दिनुहुन्छ त्यसलाई हामी मतलब पनि गरिँदैन, उहाँले चाहिँ छर दिनुहुन्छ जस्तो लाग्छ।
त्यो लिनै पर्छ, त्यो त केही फरक परेन, केही फरक परेन, त्यो सही कुरा हो। समय यति चाँडै सक्यो कि अब यो त केही कुरै गरेको छैन जस्तो लाग्छ, समय सकिसकेको छ है।
होइन भने
अब साङ्गीतिक रूपमै हामी कार्यक्रमको अन्त्य गरौँ, एउटा केही सुनाउँ त फेरि पनि।
तिज लाग्दैछ। म सम्पूर्ण अब दर्शकहरू एपी वान टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सबैलाई अब तिज भव्य रूपमा मनाउनुहोस्, तर सभ्य रूपमा मनाउनुहोस् भन्न चाहन्छु। भड्किलो नहोस्, तपाईँले मनाएको तिजले अरू कसैलाई हार्म नहोस् कि। जस्तो मञ्जु पौडेलले तिज मनायो भने साधारण तिज मनाएपछि मैले पनि मञ्जु पौडेलको जस्तै तिज मनाउँछु भन्ने सन्देश जाओस्, ताकि तपाईँले एकदमै धेरै त्यो के भन्छ धेरै नै हाइफाई गरेर तिज मनाउनु भयो भने अर्कोले समाजमा र अर्को तपाईँको साथीलाई एकदमै नराम्रो प्रभाव पर्न सक्छ। यो कुराहरूलाई ध्यान दिनु होला भन्दै म जाँदा जाँदै एउटा गीत, सम्झना छ बरिलै बालापन हिजैको, दिदी बहिनी भेटाउँदा बेग्लै मजा तिजैको, सम्झना छ बरिलै बालापन हिजैको, दिदी बहिनी भेटाउँदा बेग्लै मजा तिजैको, स्वादै मिठो भन्छन् सब बर्गर पिजैको, हामीलाई त दर मिठो हाम्रै तिजको हो, हामीलाई त दर मिठो हाम्रै तिजको हो, हामीलाई त दर मिठो हाम्रै तिजको।
वाह, Burger pizza भन्दा हाम्रै मौलिक खाना, हाम्रै संस्कृति, हाम्रै चाड हामीलाई प्यारो छ
Thank you. Teej कति एकदमै आलु बोडी तामा घिउ राखेको भात हाम्रो खाजा होइन, त्यो नै हाम्रो संस्कृति परम्परा हो, त्यही नै मिठो लाग्छ भन्न खोजेको मात्रै।
है। एकदमै एकदमै एकदमै। अब हामी बिदा हुन्छौँ। जाँदा जाँदै अन्त्यमा आफ्ना सम्पूर्ण दर्शक फ्यानहरूलाई तिजको केही भन्नु छ भने, अब तपाईँ बिजी हुनुहुँदो रहेछ, तिजको बेलामा त पक्कै हाम्रो भेट हुँदैन अब कार्यक्रममा चाहिँ होइन।
स्पेसली निराजनजी धेरै धेरै धन्यवाद। तपाईँ एउटा एकदमै राम्रो शुभचिन्तक र सबैलाई माया गर्ने र पोजिटिभ सोच भएको मान्छे हुनुहुन्छ, त्यसैले तपाईँ आध्यात्मतिर पनि व्यस्त हुनुहुन्छ।
धन्यवाद।
र आदरणीय दर्शकहरू, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। योपालि गीत भएन भनेर गुनासो चाहिँ नगरिदिनु होला। मैले गाएका गीतहरू थुप्रै छन्, युट्युबमा गएर सर्च गर्नुहोस्।
र अघि हामीले भने जस्तो जुन खालका विकृतिका गीतहरू आएका छन्, तपाईँहरूको पनि आवाज उठेको छ, गीत सङ्गीत बिगार्यो, तिजका गीत भएन, यो भएन भन्दा पनि त्यस्ता गीतहरूलाई इग्नोर गर्नुहोस्, राम्रो गीतहरूलाई सुनिदिनुहोस्, भव्यसँग तिज मनाउनुहोस्, रमाइलो गर्नुहोस्, जहाँ हुनुहुन्छ खुसी हुनुहोस्। तपाईँ सबैलाई तिजको धेरै धेरै शुभकामना।
हुन्छ, यहाँको समय र विचारको लागि म एपी वान टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु।
कति छिटो टाइम सकियो,
त्यही त भने एकदमै सक्यो। अब स्टेजमा कहिलेकाहीँ 3-4 घन्टा हुन्छ, त्यहाँ बोल्नुपर्छ मस्त हामी बाँकी समयमा।
त्यही भने।
तपाईँको यो पटकको तिज अत्यन्तै शुभ रहोस् र जहाँ जहाँ कार्यक्रममा जाँदै हुनुहुन्छ सबै अपार सफल होस्।
धन्यवाद हजुरलाई।
हाम्रो तर्फबाट धेरै शुभकामना।
Thank you so much. म भन्दैछु सिद्धार्थ ग्रुपसँग म बुटोल, भैरवा अनि नेपालगञ्ज, टिकापुर, सुर्खेत लगायतका धेरै ठाउँमा तिज सेलिब्रेसनको लागि आउँदैछु। Be ready.
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गायिका एवं चर्चित उद्घोषिका मञ्जु पौडेल। तिज आउँदैछ, त्यस कारणले आज हामीले तिजकै सेरोफेरोमा रहेर उहाँसँग केही कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।